सरकारले वर्षभरि गर्नुपर्ने विकासको काम अब बाँकी 14 दिनमै सक्नुपर्ने अवस्था आइपुगेको छ। तर के यो वास्तविकमा सम्भव छ त? कल्पना गर्नुहोस् त, तपाईँको एउटा घर बनाउनको लागि एक वर्ष समय दिएको छ, तर 11 महिना 16 दिन बित्दासम्म पनि जम्मा 35% मात्रै काम सकियो। अनि अन्तिम 14 दिनमा तपाईँ भन्नुहुन्छ अब बाँकी सबै काम सक्नुपर्ने हुन्छ। के साँच्चै त्यो सम्भव होला त? अहिले नेपाल सरकारको विकास बजेट अवस्था पनि यस्तै नै देखिन्छ। चालु आर्थिक वर्ष सकिन अब जम्मा 14 दिन मात्रै बाँकी छ, तर विकासको लागि छुट्याइएको बजेट मध्ये अहिलेसम्म चाहिँ केवल जम्मा 35% मात्रै खर्च गर्न सकिएको छ। आर्थिक वर्ष 2082/83 मा क्यापिटल एक्सपेन्डिचर अर्थात् विकास बजेटको लागि चाहिँ करिब 407 अर्बको बजेट छुट्याइएको थियो, तर हाल आउँदाखेरि 143.2 अर्ब मात्रै खर्च भएको छ, जुन कुल बजेटको आधा पनि छैन। अर्कोतर्फ हेर्ने हो भने स्यालेरी रिलेटेड, एडमिनिस्ट्रेसन खर्च, अरू पनि अन्य खर्चहरूमा हेर्ने हो भने 80% भन्दा बढी चाहिँ खर्च भइसकेको छ, तर डेभलपमेन्ट रिलेटेड जुन खर्च गर्नुपर्ने छ त्यो चाहिँ जम्मा 35% मात्रै खर्च भएको छ। अब सरकारले आफ्नो लक्ष्य पुरा गर्नलाई बाँकी 14 दिनमा दैनिक अर्बौं रुपियाँ खर्च गर्नुपर्ने अवस्था देखिएको छ। यही कारणले हरेक वर्ष असारको अन्त्यमा चाहिँ हतार हतार सडक पिच गरिने, अचानक निर्माणको काम सुरु भएको वा अन्तिम समयमा चाहिँ बजेट सक्न दौडधुप गरिएको दृश्य हामीले हेर्न सक्छौँ। तर यसपटक देशमा नयाँ सरकार बनेको छ, केही दिनमै नयाँ आर्थिक वर्षको बजेट पनि कार्यान्वयनमा आउँदैछ। अब तपाईँलाई के लाग्छ, यो सरकारले पनि पुरानै शैली दोहोऱ्याउँछन् कि समयमै प्रभावकारी रूपमा बजेट खर्च गरेर नयाँ उदाहरण प्रस्तुत गर्ला? आफ्नो विचार कमेन्टमा लेख्नुहोला र यस्तै अर्थतन्त्र, सेयर बजार तथा सरकारी नीति सम्बन्धी अपडेटको लागि हाम्रो इन्भेस्टमेन्ट गुरुलाई फलो गर्न नबिर्सिनुहोला।